सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ सर।
धन्यवाद गणेशजी।
विगत लामो समयदेखि लिएर मृत्युदण्डको सजाय हुनुपर्छ भनेर उठाउँदै आउनुभएको मुद्दा आजको दिनमा चाहिँ सफल हुने जस्तो अवस्था आएको छ। तपाईँलाई कस्तो लागिरहेछ यो?
यसमा व्यवहारमा जुन दिनमा प्र्याक्टिकल्ली हुन्छ नि मुद्दा त उठ्छ, हेर्नुहोस्, मुद्दा उठेर कार्यान्वयनमा ल्याएको दिनमा मात्रै हामी सफल भएको अनुभूति गर्छौँ।
हजुर।
अब आवाज त सङ्गठित असङ्गठित विभिन्न तरिकाले उठिरहेछ। अब क्रूर र जघन्य अपराध मृत्युदण्ड हुनुपर्छ भन्ने आवाज देशैभरि आयो। अब अहिले गरिमा चौधरीकै बहिनीलाई लिएर अब यत्रो आन्दोलन पनि भइरहेको छ भने मलाई चाहिँ के लाग्छ, न्याय कुरामा सीमित भइरहेछ अहिलेसम्म।
हजुर।
अब व्यावहारिक रूपमा त हुनको लागि त व्यावहारिक रूपमा गर्नै पर्छ भनेर हामी सङ्गठित छौँ। र हामीलाई के डर छ भने यो गरिमा चौधरी बहिनीको यत्रो आन्दोलन भयो, हिजो निर्मला पन्तको भयो, अंशु गौतमको भयो, इनिसा विकको भयो, तर आन्दोलनबाट गन्तव्यमा पुगेन। अहिले फेरि चाहिँ गरिमा चौधरी बहिनीकोमा हामी जुट्नु परेको छ भने यो पछि फेरि अर्को आन्दोलन हुन्छ यसरी नै भनेपछि यसलाई गन्तव्यमा पुर्याउनको लागि चाहिँ हामी मृत्युदण्डवादी नागरिक अभियान छौँ। स्पष्ट रूपबाट नहुँदासम्म हामी सङ्गठित भएर लाग्छौँ। त्यसैले मलाई चाहिँ कस्तो लाग्छ भने हिजो जनताले बुझे, अहिले नेपाली जनताले बुझ्नुभयो कि देशमा छोरीहरू नातिहरू होइन, हेर्नु न, अपराध हुँदा हुँदै 3 वर्षको नानी, ल 3 वर्षको नानी जो अबोध छ, केही कुनै चेतना छैन भने त्यस्तो नानीलाई लिएर गएर बलात्कार गरेर अङ्गभङ्ग बनाएर जिब्रो काटेर अरू अरू चिज गरेर आँखा निकालेर मार्दाखेरिमा पनि राज्यले चाहिँ मृत्युदण्डको सजाय जनताले त आवाज उठाइसके। र जनताको प्रतिनिधिको रूपबाट संसदमा गएकाहरूले कानुन बनाउँछु भनेर, संविधान बनाउँछु भनेर फेरि सरकारमा गएकाहरूले न्याय गरेनन् भने त यो दुःखको कुरा हो। किन जनताको आवाज, जनता र जनता एक पक्ष भयो, संविधान अर्को पक्षमा भयो नि त, सरकार एकातिर भयो, जनता अर्कोतिर भयो नि त, न्याय पाएन नि त जनताले। त्यसैले न्याय पाउने वातावरण निर्माण गर्न सबै लाग्नुपर्छ। अब हाम्रो अभियान चाहिँ हजुरले प्रश्न भन्नुभयो, अब यसको त विशेष खाका छ। अभियानले चाहिँ अहिले राष्ट्रव्यापी रूपबाट चाहिँ आवाज आउँदाखेरिमा अब साथीहरूले भन्नुहुन्छ दुःख सहित जनताले बुझे कि अलिअलि
जस्तै यही मुद्दा तपाईँले उठाउने क्रममा चाहिँ जनताहरूले, नागरिकहरूले चाहिँ एउटा हाँसो उडाइरहेको थियो क्या, ए मृत्युदण्डको सजाय पनि लागू गर्नुहुन्छ र फाँसीको सजाय पनि लागू हुन्छ त, यिनीहरू त फटा रहेछ भनेर कति नागरिकहरूले तपाईँमाथि चाहिँ आरोप लगाइरहेको थियो। आज त्यही नागरिकहरू चाहिँ फाँसीको सजाय चाहियो भनेर सडकमा उत्रिरहेको अवस्था छ। भनेपछि जब पऱ्यो नि, आफूमा पऱ्यो नि, 3 वर्ष दुधे बच्चालाई पनि छोडेन नि, तब मान्छेमा जनचेतना आयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब
यसो हो नि त, यो त हेर्नुहोस्, मैले हजुरलाई भने नि एउटा नेपाल प्रहरीको जागिर खाने अवधि 18 वर्ष कि 16-18 वर्ष हुन्छ। आर्मीको सरी न्यायाधीशको पनि एउटा निश्चित समय छ। हामीले 22 वर्षसम्म लामो रिसर्च गरेर, किन हामीले बुझेका छौँ नि त, यो कुरा बुझेका छौँ। उहाँले अहिलेसम्म त त्यो उहाँहरूले जुन चाहिँ हुन हुँदैन भनेर जति पनि मान्छेले भन्नुभएको थियो उहाँले बुझ्नु नै भएको थिएन नि त। किन अर्काको जस्तै अहिले पनि म हजुरलाई भन्छु, हजुरलाई पनि मैले कुनै समय एकचोटि राख्दा नुरजी यो बारेमा त मैले बुझेको छैन, मलाई पनि गाह्रो छ, म पनि एकचोटि सोध्छु भन्नुभएको थियो भने बुझेकै छैन। नबुझ्दाखेरिमा जनताले राख्ने रायसँग मलाई कुनै आपत्ति छैन, किनभने बुझेकै छैन। अबोध र चेतना नभएको बेलामा उहाँले गाली गर्नुभयो, रिसाउनु भयो, खर्काउनु भयो, धम्काउनु भयो भने मेरो केही छैन। त्यसमा मेरो एकदमै सटिक आवाज चाहिँ मैले के भनेको थिएँ त्यति बेला भने हजुरहरूलाई नमस्कार छ, मेरो कुनै पनि प्रकारको विरोध छैन, हजुरले मृत्युदण्डको सजाय हुन हुँदैन पनि भन्न पाउनुहुन्छ, हुन्छ पनि भन्न पाउनुहुन्छ, तर एउटा कुरा चाहिँ ख्याल गरिदिनुहोस्, हजुरको छोरी नातिनीलाई निर्मला पन्त जस्तै बलात्कार गरेर मार्दाखेरिमा हजुरलाई कस्तो सजाय, अपराधीलाई कस्तो सजाय गर्नु आफू सोध्नुहोस्। त्यो ठाउँमा बसेर निर्मला पन्तको आमाको ठाउँमा हेरेर बस्नु। र आजको दिनमा चाहिँ गरिमा चौधरी बहिनीको आमा बाउको ठाउँमा बसेर र आफ्नो छोरीलाई त्यही ठाउँमा राखेर हेर्नुहोस्, अब तपाईँहरूले रोज्नुहोस्। त्यसरी भनिसकेपछि उहाँहरूले बुझ्नुभयो। त्यसैले बुझाउन पाइएको थिएन, क्याम्पिङ गर्न पाएको थिएन, त्यसको खाका खोज्न पाइएको थिएन, साङ्गठनिक रूपबाट यो के हो भन्ने कुरा बताउन पाइएको थिएन भने अहिले त अब टी सर्ट लगाएरै होइन, हेर्नुहोस् अब हजुर सबैलाई देखाइयो नि, देशमा चाहिँ आम तपाईँले देख्नु भएको छ, यसरी सबै कुरा बुझाइएको छ।
हजुर।
सिधै मृत्युदण्डवादी नागरिक अभियानै भनेको छ। यसले यसरी नै ज्यान मार्ने, यसरी नै चेलीहरू जुधी बालकहरूलाई चाहिँ अङ्गभङ्ग गरेर, अपहरण गरेर, अङ्गभङ्ग गरेर क्रूरताका साथ बलात्कार गरेर मार्ने अपराधलाई अब पनि मृत्युदण्डको सजाय।
अब तपाईँको विचारमा मृत्युदण्ड सजाय त लागू गर्ने अवस्थामा आइरहेछ भने मृत्युदण्ड कस्तो अवस्थामा चाहिँ दिने सजाय अपराधी, जस्तै अब हल्का फुल्का चोरी घटना गर्नेलाई कि या मर्डर गर्नेलाई या बलात्कार गर्नेलाई चाहिँ फेरि मर्डर गर्नेलाई, यस्तो मृत्युदण्डको पनि सजाय त एउटा हुन्छ नि, सीमा हुन्छ नि, कस्तो व्यक्तिलाई कस्तो अपराधीलाई मृत्युदण्ड दिने त्यो पनि खुलाइदिनुहोस्।
म हजुर एकदम एकदम यो चाहिँ के छ भन्नु होला भने यसलाई लामो बहस गर्नुपर्छ। हामीले विशेष गरेर नाबालिका बलात्कारपछि हत्या भ्रष्टाचार र देश टुक्र्याउने राज्य विरुद्धको अपराधमा चाहिँ मृत्युदण्ड नै गर्ने भनेर घोषणा गरेका छन् यति बेला। मतलब यति कुरामा चाहिँ जनताको राय जुटिसकेको छ। बलात्कारपछि हत्या, अपहरणपछि हत्या, फिरौती हत्या, होइन, देश टुक्र्याउने, भ्रष्टाचार गर्ने मुख्य 4-5वटा क्रूर र जघन्य अपराधमा चाहिँ मृत्युदण्ड नै गर्ने भनिएको छ। र त्योभन्दा पनि के छ भन्नु होला भने फेरि मृत्युदण्ड सजाय गर्नको लागि पनि हामीलाई के भन्नुभएको छ भने यही नेपालमा रहेको संविधानमा रहेको यो अहिलेको जुन पुलिस प्रशासन छ र यो अदालत छ नि, योबाट चाहिँ मृत्युदण्डको सजाय नीति कार्यान्वयनमा ल्याउनु हुँदैन, किनभने यिनीहरूसँग आशा भरोसा र विश्वास छैन। नयाँ युनिटी चाहिँ मृत्युदण्ड अदालत र मृत्युदण्ड अनुसन्धान प्रहरीको फरक संवैधानिक अवधारणा ल्याएर अनि त्यसपछि चाहिँ मृत्युदण्ड अदालतबाट मात्रै मृत्युदण्डको चाहिँ सजाय कार्यान्वयनमा ल्याउनुपर्छ। र यसमा नेपालमा चाहिँ वरिष्ठ वकिल न्यायाधीशहरूलाई, वकिलहरूलाई र न्यायाधीशहरूलाई समेत मृत्युदण्ड दिन सक्ने शक्तिशाली मृत्युदण्ड अदालतको संवैधानिक व्यवस्था गर्नुपर्छ। अहिलेको नेपालको सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि मृत्युदण्ड दिनुपर्ने अवस्थामा छन्, त्यस्ता क्रूर अपराधी छन् भयो भने न्यायाधीशहरू समेत मृत्युदण्ड हान्न सक्ने शक्तिशाली अदालतको आवश्यकता चाहिँ नेपाली जनताले माग गरेको छ। त्यसैले हामीले मृत्युदण्ड अदालतको अवधारणा पनि ल्याएका छन्। र हजुरले मृत्युदण्डको कुरा गर्दै गर्दा हामी सबभन्दा पहिला त के भन्न चाहन्छौँ भने मृत्युदण्ड भन्दा पनि हामी पहिला बुद्धको सन्देश, अहिंसा र शान्तिको सन्देश पहिला फैलाउन चाहन्छौँ। हामी जनताको घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी यसमा आधारभूत मानव अधिकारको सवालमा चाहिँ 100% ग्यारेन्टी गर्नुपर्छ भन्छौँ। त्यसपछि बुद्धको सन्देश, शान्ति र अहिंसाको सन्देश, 2500 वर्ष पहिला जन्मेको बुद्धको सन्देश हरेक घर घर जनताको बिचमा पुग्नु पर्यो। त्यसै गरेर नृसिंह, हिरण्यकश्यप र प्रहलादको कथा चाहिँ हरेक नेपालीले चाहिँ जान्नु पर्यो, पाठ्यक्रम पढ्न पाउनु पर्यो। अनि त्यसपछि सारा कुरा बुझिसकेपछि सारा अनि हिंसाको वातावरण अन्त्य भयो नि त, हिंसै गर्नुहुन्न भन्ने हुन्छ। अब यति सिकाएर यति बुझेर सारा पाठ पढाइसकेपछि पनि अपराध गर्छ भने त्यस्ता अपराधीलाई चाहिँ संवैधानिक व्यवस्था गरेर मृत्युदण्डसम्म गर्ने भन्ने अवधारणा अगाडि ल्याएका छन्।
हजुर
यो चाहिँ देशवासीलाई बुझ्ने भाषामा भनेका छौँ है।
हजुर हजुर
अनि अब यसमा चाहिँ सबै प्रकारको कुराहरू रह्यो नि त, सबै कुनै प्रकारको कुरा छुटेन नि त, छुटेन। त्यसैले हाम्रो अभियानले चाहिँ अहिले मुख्य मुद्दा मृत्युदण्ड, तर मृत्युदण्ड भन्ने भन्दैमा शिक्षा, स्वास्थ्य, रोजगारी, जनताको चाहिँ अन्य अधिकारका कुराहरूमा पनि हामीले चाहिँ एउटा खाका तयार गरेका छौँ।
हजुर।
र मुख्य मुद्दा चाहिँ मृत्युदण्ड नै हो।
जस्तै मृत्युदण्डको सजायमा चाहिँ जस्तै ठुल्ठुला भ्रष्टाचारीहरू गर्ने पनि ठुला शीर्ष नेताहरू छन्, विगतका पूर्व प्रधानमन्त्रीलाई पनि आरोप लागेका छन्। यदि मृत्युदण्डको कानुन बनेपछि यस्ता भ्रष्टाचारमा लिप्त भएका विगतका सरकारको पालामा भूपू मन्त्रीहरू, प्रधानमन्त्री, के यिनीहरूलाई पनि फाँसी लाग्न सक्ने सम्भावना छ कि छैन यो मृत्युदण्डमा?
होइन, यसलाई व्यक्तिगत ढङ्गबाट यो त्यो भन्नुभन्दा पनि जब अपराध अनुसन्धान हुन्छ नि, भ्रष्टाचारको अनुसन्धान हुँदै गएपछि ठहर भएपछि त सकिएको त, अपराध भ्रष्टाचार ठहर भयो भने अब यो बोलेर राजनीतिक रूपबाट पूर्वाग्रही ढङ्गबाट बोल्नु एउटा कुरा रह्यो, तर अपराध अनुसन्धान गर्दै जाँदा हो साँच्चै भनेर ठहरिएको हुन्छ भने ठहरिएको मान्छेलाई मृत्युदण्ड ठोकिन्छ नि, हान्नुपर्छ नि, त्यो त उम्किनै पाउँदैन नि सर, किनभने त्यो व्यक्तिले होइन कि सिस्टमले नै मृत्युदण्डको लगेको त।
हजुर। ए हो हो। यो सिस्टमले नै मृत्युदण्डको सजायको भागीदार बन्छ भनेपछि त विगतका नेताहरू र अहिलेका नेताहरूको कुनै पनि नबच्ने अवस्था थियो नि त।
म त्यसरी नेताहरू नबस्ने भनेर नभन्नुहोस्, होइन र त्यसो भए तिनीहरू नेतै होइनन् नि, अपराधी हुन्, सिधै भनिदिनु न, भ्रष्टाचारी भनिदिनुहोस्।
होइन, धेरै भ्रष्टाचार मुछेका छन्, नाम नलिउ न।
के को नेता हो? नेता भनेको नीति बनाउने, देश र जनताको सेवा गर्ने। यदि भ्रष्टाचार गरेका छन् भने ती नेतै होइनन्, ठाडै अपराधी हुन्, सिधै भ्रष्टाचारी भनेर जानुहोस् न, नेतै नभन्नुहोस्।
अनि यस्ता भ्रष्टाचारीलाई जनताले किन नेताको सम्मान दिइरहेछ त, मान दिइरहेछ त?
त्यो त आज देख्नु भएन यी माइती घरमा गरिमा पन्त जस्ता बहिनीहरू बलात्कार भएर मारिरहेको, के अरे गरिमा चौधरी जस्ता बहिनीहरू बलात्कार, कुन नेता आए होइन?
गरिमा चौधरी 3 वर्षको दुधे बच्चा।
दुधे बच्चा चाहिँ बलात्कार भएर मारिँदा कुन चाहिँ नेता आएको छ भन्नु न? आजै यी उन नेता यहाँ माइती घरमा जति पनि उपस्थित भएको छ नि, उहाँहरू हो नेता, बरु उहाँहरू बरु नेता बन्न लागेका छन्, ती नेता भए यस्तो हुन्छ?
हजुर।
त्यसैले तपाईँले कसलाई इन्डिकेट गरेर भन्नुभएको छ मलाई थाहा छैन।
होइन, मैले कुनै पनि नेताको नाम ल्याएको छुइनँ।
होइन
भ्रष्टाचारी मात्रै हुन्छ, राम्रो नेतालाई होइन नि, भ्रष्टाचारी जोसुकै होस्।
होइन होइन होइन, त्यही त एकदम त्यही भ्रष्टाचार त भ्रष्टाचारीको किताबमा हालिदिइहाल्नु, नेतै नभन्नुहोस् न।
हो हो हो
उसले भ्रष्टाचारी भएर आफ्नो छोपेर नेता भनेको छैन, उसलाई हामीलाई मतलब छैन, त्यो नेता होइन।
हो।
हामी झुक्क्यौँ। जस्तै के छ भने अजिङ्गरलाई चाहिँ हामीले राजा मान के अरे चाहिँ मन्त्री मान्यो भने के हुन्छ? निर्लिज अजिङ्गरलाई हामीले चाहिँ नेता मान्यो भने के हुन्छ?
निल्दिन्छ, अजिङ्गरले खाइदिन्छ, अजिङ्गरले खाइदिन्छ
अनि त्यस्तै हो भने त्यसलाई अजिङ्गरै भनिदिनु न, भने चाहिँ भ्रष्टाचारी भने सिधै भ्रष्टाचारी भनिदिनु न, त्यतिको होइन।
भन्नाले यो दुई तिहाईको सरकारले मृत्युदण्डको सजायको कानुन ल्याउँछ कि ल्याउँदैन तपाईँको विचारमा?
दुई तिहाईको चाहिँदै चाहिँदैन। अब किन चाहिँ जनताले मागिसकेपछि एक तिहाई भए पनि न्यायको सवालमा कम्प्रोमाइज गर्दिनँ भनेर सरकारले भन्यो भने दुई तिहाई पनि चाहिँदैन, एउटै व्यक्तिले पनि गरिदिन्छ। प्रधानमन्त्रीले चाह्यो भने, जस्तै अहिले चाहिँ प्रधानमन्त्री चाह्यो भने देशमा क्रूर जघन्य अपराध घट्यो, जस्तै अहिले जनतालाई अधिकार दिने भने दुई तिहाईको सरकार पनि चाहिँदैन, सिधै सिधै मृत्युदण्डको सजाय नीति ल्याउन सक्छ।
हजुर।
अब उहाँ तपाईँसँग यस्तो भन्न चाहन्छु कि यदि नेपालमा तपाईँले अघि नै मानव अधिकारको कुरा गर्नुभयो, ल म यस्तो घोषणा गर्छु कि यो गरिमा चौधरीको लास चाहिँ युएनको चाहिँ महासचिवलाई बुझाउँ त, युएनको महासचिवलाई नेपालमा बोलाएर गरिमा चौधरीको लास ल हेर्नुहोस् यसरी बलात्कार गरेर यसरी मारिएछ र यो घटनामा त्यो युएनसँग गरेको सम्झौता, मानव अधिकारसँगको सम्झौता खारेज हुनुपर्छ, नेपालमा मृत्युदण्डको सजाय चाहिन्छ हजुर भन्दा युएनको महासचिवले पनि नाइ भन्न सक्दैन र नेपालको सरकारले गर्न नसक्नु चाहिँ कमजोरी हो।
हो।
हामी भयो भने गरिदिन्छ। ल हाम्रो आउनुहोस् तपाईँहरू उभिनुहोस् त, मृत्युदण्डवादी नागरिक अभियानले चाहिँ प्रश्न तपाईँको मिडियाबाट भनिदिन्छ र यसमा जोडिएका सम्पूर्ण साथीहरूले, हाम्रो अभियानका टिममा जुन जोडिएका साथीहरू हुन्छ उहाँले प्रश्न भनिदिन्छ नेपालमा मृत्युदण्डको सजाय नीति गरिदिन्छ, गराएर देखाउँछ। नेपाली जनताले साथ दियो भने हाम्रो टिम हामीसँग सबै जोडिनुहुन्छ भने मृत्युदण्डको नीति लागू गरिदिन्छ। युएनको यो यदि नेपालको सरकार मृत्युदण्डवादी नागरिक अभियानको सरकार मान्नुहोस् एकछिनलाई थियो भने युएनको महासचिवलाई बोलाएर यो गरिमा चौधरीको लास बुझाएर दुनियाँ रिपोर्टिङ गरेर त्यो सम्झौता भएन, पुनरावलोकन गर्नु पर्यो, खारेज गर्नु पर्यो र मृत्युदण्डको नीति चाहियो भनेर प्रस्ताव राखिदिन्थ्यो र काम पनि हुन्थ्यो।
जस्तो तपाईँले मानव अधिकारको नाम लिँदै गर्ने क्रममा चाहिँ मानव अधिकार कर्मीहरूको पनि त यसमा चाहिँ मृत्युदण्डको सजायमा त सहभागी हुनुपर्ने होला, सहमति दिनुपर्ने होला कि सरकारको दुई तिहाईले मात्रै गर्नु सक्ने हो यो कानुन?
यहाँ अलिकति युएनसँग यो अन्तर्राष्ट्रिय मापदण्डको कुरामा चाहिँ युएनसँग चाहिँ एउटा मानव अधिकारसँग नेपाल सरकारले गरेको सम्झौता रहेछ, त्यो अनुसार चाहिँ कानुन बनाएर छन्।
हजुर।
त्यसैले यसलाई यसो छ, यसलाई के छ भन्नु होला भने म अब अर्को पनि कुरा भन्न चाहन्छु।
1998 कि कति भनेको थियो?
मानव अधिकारको वकालत गर्ने सबै मान्छे मानव अधिकारको वकालत गर्ने मान्छे बुझ्नुभयो, तर राष्ट्रिय मानव अधिकार आयोगबाट जागिर खाएर वकालत गर्नेहरूलाई मानव अधिकार कर्मी नभन्नुहोस्, सिधै जागिरे भनिदिनुहोस्।
हो, जागिर।
होइन, जागिरे मानव अधिकारको कुरा छोडिदिनुहोस् र विदेशबाट डलर ल्याएर एनजिओ आइएनजिओ चलाएर मानव अधिकारको कुरा गर्ने ढोका बन्द गरिदिनुहोस्, ती मानव अधिकार कर्मी होइनन्। मानव अधिकार चाहिँ यहाँ भोकै खाली खुट्टा नाङ्गै यहाँ आएर बोल्ने यी छन् नि, यी दुखी पीडित जनता चाहिँ मानव अधिकारको बारेमा कुरा गर्दैछन्, यिनीहरू उहाँहरू हो मानव अधिकार कर्मी। जागिरे र डलरेहरूलाई मानव अधिकार नभन्नुहोस्, तिनीहरूले गर्दा देशमा गल्ती भइरहेको छ। त्यसैले ती जागिरे र डलरे मानव अधिकार कर्मीलाई पनि बन्द गरेर यी हो अहिले मानव अधिकार गर्ने उहाँ हो, उहाँले गर्नुहुन्छ मानव अधिकारको बारेमा, बुझ्नुभयो नि, उहाँलाई सोध्नुहोस्। तर त्यो डलरे र जागिरे मानव अधिकार कर्मीको कुरा सुनेर मृत्युदण्डको सजाय हुनु हुँदैन भनेर भन्नु हुँदैन। आज डलरे मानव अधिकार कर्मी राष्ट्रिय मानव अधिकार आयोग र नेपालमा एनजिओ आइएनजिओ चलाएका डलरे मानव अधिकार कर्मीहरूलाई गरिमा चौधरीको लासले गीत गाइरहेको छ। ल होइन, ल भन्नुहोस्,
अब यही क्रममा छ नि सर, यहाँ सुन्नु न, हिजो भर्खर सिमराबाट चाहिँ गरिमाको ड्याडी मम्मीलाई चाहिँ काठमाडौँमा बोलाएर मन्त्रालयमा बोलाएर चाहिँ उहाँलाई सहमतिमा चाहिँ 3 बुँदे सहमति गरेका छन्। एउटा सहमतिमा के भन्छ, एक हप्ताभित्रमा चाहिँ हामी यो मृत्युदण्डको सजाय, फाँसीको सजायको लागि चाहिँ कार्यान्वयन गर्छु भनेर एउटा आश्वासन दिनुभएको छ र अरूहरूमा चाहिँ क्षतिपूर्तिको विषयमा लिएर पनि उहाँले चाहिँ सहमति जनाएको हुनाले उहाँहरू पीडितका आमा बुवाहरू गार्जियन खुसी भएर चाहिँ अब आफ्नो सिमरा जिल्लातिर फर्किनु भएछ। अब यसले गृहमन्त्री र दुई तिहाईको शक्तिशाली सरकारले जसरी गरिमाको मृत्यु पश्चात सहमतिमा हस्ताक्षर गरे नि, अब यो फाँसी र मृत्युदण्डको सजायलाई लागू गर्छ कि गर्दैन तपाईँको विचारमा यो सरकारले?
त्यसो छ, मलाई यो सवालमा गृहमन्त्रीलाई सोध्नुपर्ने हुन्छ, मेरो भेटघाट छैन, उनीसँग कुरा गर्नुपर्छ, किनभने त्यो उसको सवाल उहाँले सरकारको तर्फबाट के गरे हो त्यो उनी जान्दछन् र पीडित परिवारले पनि के आश्वासन लिएर गएको उनीहरू आफै जान्दछन्।
भोलि तपाईँहरूलाई पनि बोलाउँछ नि त मृत्युदण्डको आवाज उठाउनु भएको छ, मुद्दा लिएर उठ्नु भएको छ समाजवादीहरू।
होइन, मलाई सुन्नुहोस्, होइन मैले भनिदिइसकेको त, सुन्नु, यसमा सिधै यसमा उहाँले के आश्वासन लिएर जानुभयो उहाँ जान्नुहुन्छ, यता सरकारले के भनेको छ त्यो उनीहरूलाई नै सोध्नुहोस्। हाम्रो तर्फबाट प्रश्नहरूबाट के भन्छौँ भने संविधान बमोजिमकै कुरा गर्नु थियो भने आन्दोलन किन हुन्थ्यो र?
हजुर हो।
संविधान बमोजिम नै जनतालाई न्याय दिने हो भने यी सबै मान्छेहरू मृत्यु समयमा किन सुत्नु पर्थ्यो र? संविधान त्यसैले संविधान संशोधन, संविधान ठिक थियो र संविधान कार्यान्वयन सही थियो भने यी मान्छेहरू यसरी चाहिँ मृत्यु समयमा सुत्नु पर्दैन थियो भनेपछि हुनु पर्दैन। त्यसैले संविधानै यो अनि अर्को कुरा पनि छ, यो आन्दोलनकारी शक्तिहरूलाई पनि एउटा प्रश्न चिन्ह छ, यो आन्दोलनको तुक के हो, लक्ष्य के हो? यदि यो आन्दोलन कसरी समापन गर्ने, पीडित पक्षले कसरी साथ दिन्छ, सरकारले कसरी साथ दिन्छ? यदि यो आन्दोलन फेरि यसरी नै चाहिँ तुक बिना, लक्ष्यविहीन, गन्तव्यविहीन भएर समापन हुने अनि फेरि अर्को गरिमा चौधरी जस्तो बहिनी बलात्कार भएपछि यसरी नै आएर दुःख पाउने दिन भयो भने यो नेपाली जनताको लागि दुर्भाग्य हुन्छ। त्यसैले संविधान र संविधान कार्यान्वयन गर्ने निकायले गरिरहेको कुरा ठिक थियो भने आन्दोलन गर्नै पर्दैन थियो। आन्दोलन भएपछि पीडित पक्ष सरकार र बिचमा स्पष्ट हुनुपर्छ। त्यसैले त्यो अब सम्झौतामा लुकेको कुरा उनीहरूले जान, हाम्रो तर्फबाट भयो भने मृत्युदण्डको नीति ठिक छ, जहाँ जहाँ जे जे पर्छ नेपाल सरकारको गृहमन्त्रीको हैसियतबाट मैले लास बुझेर लिएँ, गरिमा चौधरीको बुवाआमालाई लिएँ। अब यो लास मैले आवश्यक परे युएनको महासचिवलाई पनि बुझाउँछु, मृत्युदण्डको सजाय नीति गराउन म पहल गर्छु र जुन दिनमा मृत्युदण्डको सजाय नीति गर्छु, मृत्युदण्डको सजाय नीति देशमा कार्यान्वयनमा ल्याउँछु र त्यो नेपाली जनतालाई देखाएर अनि तपाईँको छोरीको लास राजकीय सम्मानका साथ दाह संस्कार गरिदिन्छु भन्ने हैसियत राखेर भए अलग कुरा थियो, अलग कुरा हुन्थ्यो। अब अहिले के सम्झौता गरेका छन् थाहा छैन। मैले फेरि पनि भन्दा यदि हामीहरू मृत्युदण्डवादी नागरिक अभियानको तर्फबाट चाहिँ मैले हजुर फेरि हजुर भने सिधै लास तपाईँको छोरीको लास म गृहमन्त्रीको हैसियतबाट नेपाल सरकारको हैसियतबाट बुझ्छु, मैले लिएर राखेको छु र यो लासको लागि, न्यायको लागि र तपाईँले उठाउनु भएको आवाजको लागि र नेपालको संविधान संशोधन गरेर मृत्युदण्ड व्यवस्था गर्नको लागि आवश्यक प्रक्रिया थालनी गर्छु। आवश्यक परे राष्ट्रसङ्घको महासचिवलाई बोलाउँछु, आवश्यक परे महासचिवलाई समेत बोलाउँछु, संसदमा प्रस्तुत गर्छु, सारालाई राख्छु अनि त्यो नीति लागू गरेर सारा नेपाली देशवासी दाजुभाइ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मृत्युदण्डको सजाय नीति लागू गराएर देशवासीलाई देखाएर आन्दोलनकारीलाई देखाएर अनि तपाईँको छोरीको लास सबै भएर देशवासी भएर राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने घोषणा गर्दछु भन्दै भए अब सबै कुरा सकिया थियो।
यदि तपाईँहरूलाई
हामी चाहिँ त्यो पक्षमा छौँ है र देशवासीले पनि कुरा बुझ्न जरुरी छ। भोलि गरिमा चौधरी जस्तो बहिनीको अर्को दुर्घटना हुँदा नेपाली जनताले बुझ्न जरुरी
भन्नाले तपाईँको विचारमा चाहिँ सरकारले यसरी चाहिँ कार्यान्वयन गरेको भए, घोषणा गरेको भए अति राम्रो हुन्थ्यो होला।
अत्यधिक
तपाईँहरूलाई नि अब जस्तै मृत्युदण्डको अभियान चलाउनु भएको वर्ष दिनदेखि चलाउनु भइरहेछ, जस्तै यो मृत्युदण्डको सजाय कानुन बनाउनुको लागि चाहिँ मानव अधिकारलाई पनि बोलाउनु पर्ने अवस्था हुन्छ होला। तपाईँ जस्ता अभियन्ताहरू मृत्युदण्डको आवाज उठाउनेलाई पनि तपाईँ सरकार राज्यले चाहिँ छलफलको लागि चाहिँ अब कसरी जाने त? मृत्युदण्डको सजाय कानुन लागू गर्दाखेरि चाहिँ तपाईँको पनि आवश्यकता पर्ने छ। यदि तपाईँको आवश्यकता पऱ्यो भने सरकार पछि तपाईँहरूलाई निमन्त्रण गर्यो भने तपाईँ जानुहुन्छ कि हुन्न मृत्युदण्डको सजायको लागि कानुन बनाउनु लागि?
त्यो त जानु पर्यो नि साथीहरू, यो त आम नेपाली होइन होइन जाने यो त होइन होइन सब नेपाली जान्छ, सुन्नुहोस् है, सबै जान्छ, राय सल्लाह दिन्छ।
जानुहुन्छ? ल हात उठाउनु, को जानुहुन्छ? सबै जानुहुन्छ।
अनि त्यसपछि के छ भन्नु होला भने मृत्युदण्डको सजाय नीतिको सवालमा त छलफल त गर्नु पर्यो, त्यसै त गर्ने व्यापक छलफल अनि गर्ने जहिले पनि सरकार हो। हजुर सबैले बुझ्नुहोस्, सरकारले हस्ताक्षर गरेर सरकारले गराउने हो, यो व्यक्तिले गराउने होइन, जनताको चाहना अनुरूप गर्ने हो। त्यसैले अब यो नीतिको लागि त अब हामी उनीहरूले खुला गरे खुला, तर अर्को एउटा दुःखद कुरा चाहिँ के छ भने भोलि गरिमा चौधरी जस्तै बहिनी अर्कोको बलात्कार भने के गर्ने हो? त्यति बेला गृहमन्त्रीले के गर्ने हो? यो फलानो फलानो गरिमा चौधरी जस्तै बहिनी बलात्कार भएर मारेर अहिले जुन मारिएछ नि, त्यसरी अर्को हुँदा गरिमा चौधरीको जस्तै गर्ने भन्ने हो कि? निर्मला पन्तको के भयो, भगीरथी भट्टको के भयो, अंशु गौतमको के भयो, होइन होइन तिनिसा विकको के भयो? अनि यसरी नै व्यक्तिले भोलि तपाईँकै छोरी बलात्कार भएर मार्दा अर्कै सम्झौता गर्ने, त्यस्तो नै संविधान छ। व्यक्ति सुन्नु सुन्नु, व्यक्ति नै बेसी सम्झौता गर्ने पनि त्यो कुनै नीति हुन्छ? हजुरको छोरी मार्दा अर्कै सम्झौता गर्ने, तपाईँको मार्दा अर्कै गर्ने, उहाँको मार्दा अर्कै गर्ने, मलाई मार्दा अर्कै गर्ने, अनि यस्तो नै संविधान हुन्छ। अनि यो तरिकाले संविधान चलाएर हुन्छ, अनि यो तरिकाले सरकार चलाएर हुन्छ, अनि यो तरिकाले संविधान दिएर हुन्छ।
हो।
त्यसैले गर्दाखेरिमा सबैलाई एक हुनु पर्यो नि। त्यसैले संविधान भने त्यो नि। अनि कार्यपालिका पनि मान्छे बेसी फरक, न्यायालयको न्याय गर्ने मान्छे बेसी, न्यायाधीशको इच्छा अनुसार कानुनै आफ्नो आफ्नो तरिकाले बहस गर्ने, वकिलको आफ्नै तरिकाले आफ्नो आफ्नो तरिकाले चाहिँ वकालत गर्ने, त्यस्तो नि हुन्छ। संविधान एकदम क्लियर देखिने हुनु परेन हजुर।
जस्तै मृत्युदण्डको सजायमा चाहिँ भनौँ न भ्रष्टाचारी अपराधी र बलात्कार र मर्डर गर्नेलाई चाहिँ मृत्युदण्डको सजाय सुनाउने भयो। अनि यतातिर सडक दुर्घटनामा एक्सिडेन्टमा चाहिँ मृत्यु भएकालाई चाहिँ यस्ता ड्राइभर खलासीहरूलाई के को सजाय हुनुपर्छ, कस्तो सजाय हुनुपर्छ, कुन कानुन बन्नुपर्छ, त्यसमा पनि अलिकति
मलाई यसमा चाहिँ तपाईँले मलाई विषयवस्तुभन्दा बाहिर लानुभयो।
होइन भने यहाँ धेरै आवाज उठाइन्छ, सडक दुर्घटनामा मृत्युदण्डको सजाय पाउनुपर्छ हत्यारालाई भनेर आवाज उठिरहेको छ, यसबारेमा पनि बोलिदिनुहोस्।
यसो गर्ने होइन, यसो मेरो पख्नु दिदी, होइन पख्नु दिदी, एकछिन। यसै के हो भन्नु होला हजुरले, यसले हजुरले प्रश्न राख्नुभयो, यसमा छलफल गर्नुपर्छ, किनभने हामीले यसमा चाहिँ क्लियरेन्स दिएका छौँ।
कस्तो खाले हुनु पर्यो सजाय, कानुन बन्नु पर्यो, त्यसबारेमा पनि उल्लेख गराइदिनुहोस्।
त्यसमा चाहिँ होइन, योजनाबद्ध ढङ्गबाट एक्सिडेन्ट गराएको छ भने, प्लानिङ गरेर योजना गरेर गराएको छ भने, अनुसन्धान गरेर ठहरिन्छ भने त्यसलाई पनि सोध्नुपर्ने हुन्छ।
हो,
अब अकस्मात भएको दुर्घटनाको सवालमा चाहिँ उपचार, त्यो चाहिँ उपचार अनि राज्यले गरिने उपचार त्यो बाँकी छ। जानी जानी प्लानिङ गरेर लाइसेन्स छ, म यसलाई हानेर मारिदिन्छु भनेर गर्ने त त्यो त त्यो पनि अब साथीहरूले भन्नुहुन्छ भने त्यो कुरा पनि गरिन्छ।
मृत्यु भने हत्या गरेको जस्तै भयो।
त्यति मात्रै नभएर अझ अरू पनि आइरहेका छन्, अन्य धेरै कुराहरूमा पनि मृत्युदण्ड हुनुपर्छ भन्ने कुरा आइरहेका छन्। तर विशेष गरेर मैले चाहिँ बलात्कारपछि हत्या, त्यसपछि गएर देश टुक्र्याउने र भ्रष्टाचार गर्ने मेन मेन कुराहरूमा र ठुला जघन्यमा जघन्य र कुरामा चाहिँ गर्ने र अन्य सवालमा जनताको बिचमा सर्वेक्षण गर्ने। अब जनताले चाहिँ गाडी जानी जानी हान्नेलाई पनि मृत्यु हानेर मार्न चाहिँ मृत्युदण्ड गर्नुपर्छ, पास त्यो पनि लिन सकिन्छ।
किनभने मैले किन यो चालकको चाहिँ कुरा उठाएको, सडक दुर्घटनाको मुद्दा किन उठाएको भन्दा धेरैले चाहिँ पीडितहरूले चाहिँ जान जानी चाहिँ हत्या गरेको, ब्याक गरेर किचिटेको भनेर चाहिँ पीडितहरूले चाहिँ आवाज उठाएको कारणले चाहिँ उहाँले चाहिँ सडक आन्दोलन गरेको पनि होइन, हप्ता हप्तादेखि लिएर सडक बन्द गरेको पनि घटनाहरू हामीले देखेको छु। यस्तो घटना जबरजस्त जान जानी गराउने, एक्सिडेन्ट गराउने, मृत्युको मुखमा पुर्याउने, यस्तोलाई कस्तो कानुन बन्नु पर्छ?
पीडितलाई यसमा दुईटा छ। म तपाईँलाई
मृत्युदण्डको कानुन आएपछि त यसमा पनि त छलफल गरेर अगाडि बढ्नुपर्ने हो नि त।
सुन्नुहोस्, यसमा महत्त्वपूर्ण कुरा के छ भने मैले अघि नै हजुरलाई भने सत्य, न्याय, निसाफ, इन्साफ, मृत्युदण्डको नीतिलाई स्वीकार गरेर जनतालाई पूर्ण हक अधिकार सम्पन्न बनाउने पूर्ण विचारका साथ भनेको छु। त्यसैले यो कुरामा पीडितले के भन्छ, अधिकार जनता, जस्तै हजुरको छोरी बाँडेर बलात्कार गरेर, उहाँकै छोरी बलात्कार गरेर माऱ्यो भने बाबा के गर्ने भनेर सरकारले सोद्धाखेरिमा होइन यसलाई आजीवन कारावास हान्ने भनेर उहाँले हस्ताक्षर गर्नु त पाउनुभयो।
हो।
फाँसी भन्ने भने तर हस्ताक्षर गर्ने अधिकार कोमा हुनु पर्यो, रोज्ने अधिकार कोमा हुनु, जनतामा हुनु पर्यो। जनतामा अधिकार भएपछि अहिले अधिकार कोमा छ हजुरलाई थाहा छ? अहिले अधिकार पुलिसमा छ, अहिले अधिकार नेतामा छ, अहिले अधिकार वकिलमा छ, अहिले अधिकार न्यायाधीशमा छ, अहिले अधिकार डाक्टरमा छ। अब अधिकार जनतामा हुनु पर्यो। जनतामा आएर जनताले हस्ताक्षर गर्न चाहेर जनताले हस्ताक्षर गराइदिन त सकिएको त कुरो।
त्यो गरेर तपाईँले भने जस्तो गर्यो भने
जस्तै छ नि तपाईँको अघि आन्दोलनको कुरा उठाउँदै गर्ने क्रममा मलाई के झस्स के याद आयो भने यो आज भोलि के ट्रेन चलेछ भने जसको घरमा घटना हुन्छ, मृत्यु हुन्छ, त्यसको लागि चाहिँ सडक तताउँछ, नागरिकहरू एक ठाउँमा जम्मा हुन्छ। तर यत्रो महँगाई वृद्धि, बेरोजगार वृद्धि भइरहेछ, यसको विषयमा त नागरिक जनताहरू सडकमा नआउनुको कारण किन किन मौन छ त? यस्तो लाचार देश बन्दाखेरि चाहिँ देशको भविष्य धरापमा पर्दा पनि नागरिकहरू किन जाग्नु सकेन?
तपाईँलाई अघि नै मैले भने जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको सवालमा ग्यारेन्टी हुनुपर्थ्यो। अब अघि नै हजुरले भन्नुभयो भने मृत्युदण्डको सजाय उठाउँदा त तपाईँ नराम्रो भन्यो भने जनतामा त्यो चेतना स्तरै छैन, बरु भोकै बस्ने चेतना स्तर भयो भने जस्तै जनताले पनि आफ्नो अधिकार के हो भन्ने कुरा बुझ्नु पर्यो क्या। अनि यो महँगाई अब यसको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश होइन,
हो, महँगाई वृद्धि हुनु भनेको नि त जनतालाई मर्डरै गर्ने, हत्या गर्ने यस्तै समान हो नि, सोलो पाइजन हो नि।
स्लो पोइजन हो, सिधै गोली हानेर नमारेको तर अर्को तरिकाले सेकेर एक एक न ढङ्गबाट चाहिँ मर्ने अवस्था पुर्याएको। त्यसैले यो सवालमा पनि बसेर छलफल गर्न जरुरी छ। यस्ता जनताको बिचमा प्याट एउटा उठे जवाफ लाएर हुँदैन, किनभने यस्ता सवालका विषयवस्तुमा गम्भीर भएर बसेर विश्लेषण गरेर छलफल गरेर अनि राय बुझेर जनताको जनमत बुझेर राय गरेर अनि निर्णय गर्नुपर्ने हुन्छ।
भन्नु त मिल्दैन, हुँदैन।
मैले अहिले हजुरले सोधेको अन्तर्वार्तामा फ्याट्ट उठे जवाफ लाउन सक्दिनँ, मिल्दैन। जनताले चाह्यो भने हजुरको कमेन्टहरू भोलि प्रश्नहरू आयो भने त्यसमा जवाफ दिउँला गरेछ।
किनभने हरेक घटनाको चाहिँ अब कुन कुन सजाय हुन्छ, मृत्युदण्डको सजाय लागू गर्ने बित्तिकैमा या एक्सिडेन्ट गर्ने बित्तिकैलाई पनि फाँसीको सजाय दिने, अपराध गर्नेलाई पनि फाँसीको सजाय दिने, भ्रष्टाचार गर्नेलाई पनि फाँसीको सजाय दिने, यो त नियम त हुँदैन। तर
होइन, यसमा यसो तपाईँले होइन, यसमा मैले अघि यसमा यसो छ, म तपाईँलाई यसको लागि यो प्रश्नको लागि हजुर एकचोटि मेरो सचिवालयमा आउनु होला।
कहाँ कहाँको हुन्छ नि त, कुन आधारले दिने, कुन कुन सजाय दिने, यसमा चाहिँ उल्लेख गर्नु पर्यो क्या।
कलङ्की चोकमा हाम्रो सचिवालय रहेको छ र सचिवालयमा हजुरलाई म यसको बारेमा विस्तृत जानकारी गराउनेछु। र म अर्को पनि एउटा कुरा भन्न चाहन्छु, देशमा बेरोजगार छ, खान पाएन र उसले चोरेर खायो भने उसको हात काट्ने सिस्टम हुँदैन, उसलाई जागिर दिनुपर्छ। अब सुन्नुहोस् है, मेरो आम देशवासीलाई भने उसँग जागिर पनि छैन, खाने हैसियत पनि छैन, भोको भयो भने ऊ फेन्ट भएर लड्छ, बेहोस भएर लड्छ, तर उसले त्यो अवस्थामा चोरेर खायो भने उसको हात काट्ने सिस्टम हुँदैन, उसलाई जागिर दिने र उसले जति चोरेर नोक्सान पुर्याएको छ त्यो क्षतिपूर्ति राज्यले दिइदिने, सक्यो। भनेपछि बुझ्नुभयो नि, हात उसलाई चाहिँ दण्ड होइन क्या, राज्यले आफ्नो जिम्मेवारी नै पुरा गरेको छैन। घाँस बाँस अनि घाँस
खाना नपाएर चोरेर खायो, पाउनु पर्यो।
होइन, त्यस्तो चोरी गरेर खानेलाई त शान्ति न दण्ड सजाय दिएर पनि उसलाई चाहिँ भनौँ न ठाउँमा ल्याउन सकिन्छ।
होइन होइन, घाँस बाँस कपासको घाँस बाँस कपास स्वास्थ्य शिक्षाको सवालमा चाहिँ होइन, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको सवालमा चाहिँ 100% ग्यारेन्टी हुनुपर्छ।
अहिले जनताहरूले यो फाँसीको कानुन लागू गर्नुपर्छ भनेर तपाईँको अगाडि यो माइती घर मण्डलामा विगतका दिनदेखि लिएर आवाज घन्किँदाखेरि तपाईँले यस्तो आवाज सुन्दाखेरि तपाईँको मनमा कस्तो लाग्छ, कस्तो प्रभाव परेको छ जुन तपाईँले मुद्दा उठाउनु भएको थियो?
यसलाई आइसकेछ। होइन होइन, मलाई अब यसलाई यसरी भन्नुहोस्, हजुरले यसमा मलाई फोकस गर्नुभयो, म एक्लै मात्रै छैन, होइन, हामी धेरै छौँ।
होइन, तपाईँको समूह टिमलाई।
सिङ्गो टिमको कुरा गर्दै हुनुहुन्छ पत्रकार।
सिङ्गो टिममा जुन उहाँहरूलाई के छ भने यो आवाज कारणमा ल्याउन सकिन्छ कि सकिन्न भन्ने पिरमा छ। आवाज त उठ्यो, तर यसलाई योजनाबद्ध ढङ्गबाट स्क्रिप्टमा ढालेर व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन। आवाज उठ्दैमा त्यो 100% होइन, व्यवस्थापन गर्नुपर्ने कुरा महत्त्वपूर्ण भएर हामी अझ गम्भीर छौँ।
कारण हुन्छ कि हुँदैन?
यो आवाज उठिसकेपछि चाहिँ हामी अझ थप गम्भीर भएका छौँ। हेर्नुहोस्, धन्यवाद।
हस् त, हस्, धन्यवाद।
हस्।